आखिर यति महँगो पारिश्रमिक पाएर पनि किन फिल्म गरिनन् अभिनेत्री पूजा शर्माले? आजको हिट नेपालमा यो विषयमा कुराकानी हुनेछ। नमस्कार दर्शकवृन्द, 69,000 भन्दा बढी दर्शकले हिट नेपाललाई देखाउनु भएको माया र सद्भावको लागि हामी तपाईलाई आभार व्यक्त गर्न चाहन्छौँ र तपाईको माया सद्भाव सधैँ नै पाइरहने विश्वास पनि व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी विशेष गरी अभिनेत्री पूजा शर्माको बारेमा कुराकानी गर्दैछौँ। हुन त तपाईँले थाहा नै पाइसक्नुभयो, हिजो पनि हामीले अभिनेत्री पूजा शर्मा र अभिनेत्री आँचल शर्मा बीचको दोस्ती मित्रताको कुराकानी गरेका थियौं। यी दुईले आफूहरूबीच कुनै पनि दुश्मनी नभएको र आफूहरूको सम्बन्ध निकै सुमधुर रहेको पनि बताएका थिए भने अर्कोतिर यी दुईले पल शाहको कारणले गर्दा आफूहरूको सम्बन्ध नबिग्रेको पनि बताएका थिए। अभिनेत्री आँचल शर्माले त पूजा शर्मा आफूभन्दा सिनियर रहेको भन्दै उनलाई सधैँ नै सम्मान गर्ने पनि बताएकी थिइन्। यसरी कलाकारहरू एक अर्कामा जुन तरिकाले मिडियामा चर्चा हुन्छ, जुन तरिकाले कलाकारबीच शीतयुद्ध चलेको भन्ने चर्चा हुन्छ, त्यो चर्चालाई खण्डन गर्दै पूजा र अभिनेत्री आँचल शर्माले एक अर्काबीच राम्रो सम्बन्ध रहेको बताएका, जस्तो कि पूजा र पल शाहले अभिनय गरेको फिल्म म यस्तो गीत गाउँछु रिलिजको समयमा आँचल शर्माले पल र पूजाको जोडीमा डाहा गरेका र पल र पूजाले एकसाथ फिल्म गर्दा आँचल शर्मा रिसाएका जस्ता कुराहरू पनि बजारमा आइरहेका थिए। तर यी सबै कुराहरूलाई चिर्दै आँचल र पूजाले आफूहरू राम्रो साथी भएको पनि बताएका छन्। दर्शकवृन्द, र आजको हिट नेपालमा हामी तपाईँलाई अर्को एउटा विषयमा कुराकानी गर्दैछौँ जुन कुरा तपाईँको लागि इन्ट्रेस्टिङ पनि हुन सक्छ। विशेष गरी अभिनेत्री पूजा शर्मालाई लाग्दै आएको एउटा आरोप के छ भने उनी सधैँ नै निर्देशक सुदर्शन थापाको क्याम्पमा रहन्छन् र उनले निर्देशन गरेको फिल्म मात्र खेल्दै आएकी छन्। प्रेमगीतलाई तपाईँले हेर्नुभयो, चङ्के सङ्के पङ्खेलाई तपाईँले हेर्नुभयो, मधुमासलाई तपाईँले हेर्नुभयो भने पनि पूजा शर्माले अभिनय गरेका सबैजसो फिल्म सुदर्शन थापाको ब्यानरमा बनेका छन्। सुदर्शन थापा यो फिल्मका डिरेक्टर बनेका छन्। त्यसैले पनि सुदर्शन थापा बाहेक उनलाई अरू फिल्म मेकरले लिँदैनन् भन्ने चर्चा पनि नेपाली फिल्म इन्डस्ट्रीमा नचलेको होइन। पूजालाई अरूले अफर नै गर्दैनन्, अरूले उनलाई फिल्ममै लिँदैनन् भन्ने खालका चर्चा परिचर्चा पनि नचलेका होइनन् दर्शकवृन्द। तर आज हामी तपाईँलाई एउटा एक्सक्लुसिभ खबर प्रस्तुत गर्दैछौँ जुन खबरले पनि तपाईँलाई थाहा हुन्छ कि पूजा शर्माले कुन तरिकाले फिल्ममा काम गरिरहेकी छन् र उनलाई अन्य मेकरले कुन शैलीमा अफर गरिरहेका छन्। दर्शकवृन्द, आदरणीय दर्शकवृन्द, फिल्म म यस्तो गीत गाउँछु असारको 30 गतेबाट रिलिज भएको थियो र फिल्मले निकै राम्रो व्यापार पनि गर्यो र पूजा शर्मा यो फिल्मबाट एकाएक स्टारको रूपमा मात्र उदाइनन्, उनी सफल निर्मात्रीको रूपमा पनि उदाइसकेकी छन् र उनले त्यसपछि कुनै पनि फिल्ममा काम गरेको खबर आएको छैन, कुनै पनि फिल्ममा उनी अनुबन्धित भएको खबर आएको छैन। दर्शकवृन्द, तपाईँलाई पनि लाग्न सक्छ आखिर पूजा शर्मालाई किन अरू मेकरले फिल्ममा लिइरहेका छैनन्, किन उनलाई अरू मेकरले पत्याइरहेका छैनन् भन्ने पनि तपाईँलाई लाग्न सक्छ। आज हामी तपाईँलाई उनले बताएको एउटा भन्न गइरहेका छौँ। जस्तो फिल्म छक्का पन्जा 2 को सक्सेस पार्टीमा उपस्थित भएकी पूजा र अर्की अभिनेत्री आँचल शर्माको जोडीले जुन तरिकाले चर्चा पायो त्यसले पूजा शर्माले अरूको ब्यानरको फिल्म किन गरिरहेकी छैनन् भन्ने कुरालाई अलिकति ओझेलमा पारिदियो। तर हामी यो कुरालाई आज उठान गर्न गइरहेका छौँ। जस्तो कि पूजा शर्मालाई म यस्तो गीत गाउँछु रिलिज भएर हिट भइसकेपछि केही राम्रा ब्यानरका फिल्मले अफर गरे, तामझामका साथ सुटिङमा गएका फिल्मले पनि उनलाई अफर गरे दर्शकवृन्द। तर उनले आफूले फिल्ममा काम नगरेको बताइन्। कतिपय फिल्मका स्क्रिप्ट चित्त नबुझेको कारणले गर्दा काम नगरेको त कतिपय फिल्ममा पारिश्रमिक नमिलेर आफूले काम नगरेको पूजा शर्माको भनाइ छ। जस्तो कि पूजा शर्माले हिट नेपालसँग कुरा गर्दै भनेकी छन् कि मलाई एउटा फिल्म जुन भर्खर मात्र छायाङ्कनमा गएको छ त्यो फिल्मबाट 6 लाख पारिश्रमिक दिने अफर आएको थियो, मैले 8 लाख मागेको थिएँ तर त्यो फिल्मबाट 6 लाखको अफर आएको थियो, तर पनि मैले त्यो फिल्म गरिनँ। आखिर 6 लाख पारिश्रमिक पाउँदा पनि तपाईँले किन फिल्ममा काम गर्नु भएन भन्ने प्रश्नमा भने पूजा शर्माले भनेकी छन् कि फिल्ममा 6 लाख वा 8 लाखको कुरा भएन, किनकि म आफै निर्मात्री भएर पनि राम्रो कमाई गरिरहेको छु, म यस्तो गीत गाउँछुबाट पनि मैले राम्रो कमाई गरेको छु भने मैले 6 लाखमा फिल्ममा काम गरेर जुन खालको दर्शकले मेरो प्रस्तुति फिल्ममा हेर्न चाहनुहुन्छ, जुन खालको फिल्मको सिनहरू क्रिएट हुन्छ, जुन तरिकाले फिल्मको छायाङ्कन गरिन्छ त्यो शैलीमा यदि फिल्म खिचिएन र त्यो शैलीमा मलाई देखाइएन भने मेरा दर्शकहरू निराश हुनुहुनेछ, मेरा फ्यानहरू निराश हुनुहुनेछ, जसले गर्दा मलाई फेरि आफ्नै ब्यानरमा फिल्म बनाउँदा वा अरू ब्यानरमा फिल्म बनाउँदा घाटा लाग्न सक्छ भनेर पूजा शर्माले आफूले 6 लाख पारिश्रमिक दिँदा पनि काम नगरेको बताएकी छन् भने उनले धेरै फिल्मको स्क्रिप्ट चित्त नबुझेका कारणले गर्दा काम नगरेको बताएकी छन् दर्शकवृन्द। र 6 लाख पारिश्रमिक टुक्राउने कमै मात्र नायिका नेपाली फिल्म इन्डस्ट्रीमा पाइन्छ, किनकि तपाईँलाई जानकारी गरौँ जस्तो कि नेपाली फिल्मका अभिनेत्रीहरूको पारिश्रमिक अहिले बढिरहेको छ। जस्तो साम्राज्ञी राज्यलक्ष्मी शाहले नै नायक आर्यन सिग्देलको फिल्ममा 10 लाख पारिश्रमिक लिएको चर्चा छ भने अरू नायिकाहरूले पनि राम्रै पारिश्रमिक लिएर फिल्ममा काम गरिरहेका छन्। तर राम्रो पारिश्रमिक पाउँदा पनि अभिनेत्री पूजा शर्माले एउटा फिल्ममा काम गरिनन् भने उनले केही फिल्मका अफरहरूलाई टुक्राएकी छन् र उनी नयाँ फिल्मको तयारीमा छन्, जुन उनको आफ्नै ब्यानरमा पनि बन्नेछ। उनी आफै निर्मात्री हुनेछन् र आफैले निर्माण गरेर राम्रो ब्यानरमा राम्रो तरिकाले फिल्म निर्माण गरेर दर्शकलाई पस्कने र दर्शकलाई त्यो एउटा जुन लेभल जुन दर्शकले आफूबाट अपेक्षा गर्नुहुन्छ त्यो अपेक्षा अनुसारको फिल्म दिने तयारीमा आफू रहेको र चाँडै नै आफ्नो ब्यानरबाट नयाँ फिल्म बन्ने पूजाले बताएकी छन्। दर्शकवृन्द, तपाईँलाई आजको हिट नेपालमा हामीले पूजा शर्माले किन फिल्ममा काम गरिरहेकी छैनन् भन्ने बारेमा जानकारी गरायौं र उनी आफै पनि नयाँ फिल्मको तयारीमा लागेको, अरू ब्यानरमा कामै गर्न नहुने भन्ने त होइन, तर आफूलाई सबै कुरा चित्त बुझ्दो भएपछि मात्र काम गर्ने बताइरहेकी छन्। पूजा शर्माको यो सोच, यो जुन तरिकाले उनले फिल्म इन्डस्ट्रीमा काम गरिरहेकी छिन् त्यो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। पूजाले यो शैलीमा काम गर्न आवश्यक छ या उनले अफर आएका फिल्महरूलाई राम्रो पारिश्रमिक पाइन् भने काम गर्न आवश्यक छ, तपाईँलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यो रिपोर्ट हेरिदिनु भएकोमा तपाईप्रति हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँले यो रिपोर्ट फेरि एकपटक रिपिट हेर्न सक्नुहुनेछ। आखिर यति महँगो पारिश्रमिक पाएर पनि किन फिल्म गरिनन् अभिनेत्री पूजा शर्माले? आजको हिट नेपालमा यो विषयमा कुराकानी हुनेछ। नमस्कार दर्शकवृन्द, 69,000 भन्दा बढी दर्शकले हिट नेपाललाई देखाउनु भएको माया र सद्भावको लागि हामी तपाईँलाई आभार व्यक्त गर्न चाहन्छौँ र तपाईँको माया सद्भाव सधैँ नै पाइरहने विश्वास पनि व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी विशेष गरी अभिनेत्री पूजा शर्माको बारेमा कुराकानी गर्दैछौँ। हुन त तपाईँले थाहा नै पाइसक्नुभयो, हिजो पनि हामीले अभिनेत्री पूजा शर्मा र अभिनेत्री आँचल शर्मा बीचको दोस्ती मित्रताको कुराकानी गरेका थियौँ। यी दुईले आफूहरूबीच कुनै पनि दुश्मनी नभएको र आफूहरूको सम्बन्ध निकै सुमधुर रहेको पनि बताएका थिए भने अर्कोतिर यी दुईले पल शाहको कारणले गर्दा आफूहरूको सम्बन्ध नबिग्रेको पनि बताएका थिए। अभिनेत्री आँचल शर्माले त पूजा शर्मा आफूभन्दा सिनियर रहेको भन्दै उनलाई सधैँ नै सम्मान गर्ने पनि बताएकी थिइन्। यसरी कलाकारहरू एक अर्कामा जुन तरिकाले मिडियामा चर्चा हुन्छ, जुन तरिकाले कलाकारबीच शीतयुद्ध चलेको भन्ने चर्चा हुन्छ, त्यो चर्चालाई खण्डन गर्दै पूजा र अभिनेत्री आँचल शर्माले एक अर्काबीच राम्रो सम्बन्ध रहेको बताएका, जस्तो कि पूजा र पल शाहले अभिनय गरेको फिल्म म यस्तो गीत गाउँछु रिलिजको समयमा आँचल शर्माले पल र पूजाको जोडीमा डाहा गरेका र पल र पूजाले एकसाथ फिल्म गर्दा आँचल शर्मा रिसाएका जस्ता कुराहरू पनि बजारमा आइरहेका थिए। तर यी सबै कुराहरूलाई चिर्दै आँचल र पूजाले आफूहरू राम्रो साथी भएको पनि बताएका छन्। दर्शकवृन्द, र आजको हिट नेपालमा हामी तपाईँलाई अर्को एउटा विषयमा कुराकानी गर्दैछौँ जुन कुरा तपाईँको लागि इन्ट्रेस्टिङ पनि हुन सक्छ। विशेष गरी अभिनेत्री पूजा शर्मालाई लाग्दै आएको एउटा आरोप के छ भने उनी सधैँ नै निर्देशक सुदर्शन थापाको क्याम्पमा रहन्छन् र उनले निर्देशन गरेको फिल्म मात्र खेल्दै आएकी छन्। प्रेमगीतलाई तपाईँले हेर्नुभयो, चङ्के सङ्के पङ्खेलाई तपाईँले हेर्नुभयो, मधुमासलाई तपाईँले हेर्नुभयो भने पनि पूजा शर्माले अभिनय गरेका सबैजसो फिल्म सुदर्शन थापाको ब्यानरमा बनेका छन्। सुदर्शन थापा यो फिल्मका डिरेक्टर बनेका छन्। त्यसैले पनि सुदर्शन थापा बाहेक उनलाई अरू फिल्म मेकरले लिँदैनन् भन्ने चर्चा पनि नेपाली फिल्म इन्डस्ट्रीमा नचलेको होइन। पूजालाई अरूले अफर नै गर्दैनन्, अरूले उनलाई फिल्ममै लिँदैनन् भन्ने खालका चर्चा परिचर्चा पनि नचलेका होइनन् दर्शकवृन्द। तर आज हामी तपाईँलाई एउटा एक्सक्लुसिभ खबर प्रस्तुत गर्दैछौँ जुन खबरले पनि तपाईँलाई थाहा हुन्छ कि पूजा शर्माले कुन तरिकाले फिल्ममा काम गरिरहेकी छन् र उनलाई अन्य मेकरले कुन शैलीमा अफर गरिरहेका छन्। दर्शकवृन्द, आदरणीय दर्शकवृन्द, फिल्म म यस्तो गीत गाउँछु असारको 30 गतेबाट रिलिज भएको थियो र फिल्मले निकै राम्रो व्यापार पनि गर्यो र पूजा शर्मा यो फिल्मबाट एकाएक स्टारको रूपमा मात्र उदाइनन्, उनी सफल निर्मात्रीको रूपमा पनि उदाइसकेकी छन् र उनले त्यसपछि कुनै पनि फिल्ममा काम गरेको खबर आएको छैन, कुनै पनि फिल्ममा उनी अनुबन्धित भएको खबर आएको छैन। दर्शकवृन्द, तपाईँलाई पनि लाग्न सक्छ आखिर पूजा शर्मालाई किन अरू मेकरले फिल्ममा लिइरहेका छैनन्, किन उनलाई अरू मेकरले पत्याइरहेका छैनन् भन्ने पनि तपाईँलाई लाग्न सक्छ। आज हामी तपाईँलाई उनले बताएको एउटा भन्न गइरहेका छौँ। जस्तो फिल्म छक्का पन्जा 2 को सक्सेस पार्टीमा उपस्थित भएकी पूजा र अर्की अभिनेत्री आँचल शर्माको जोडीले जुन तरिकाले चर्चा पायो त्यसले पूजा शर्माले अरूको ब्यानरको फिल्म किन गरिरहेकी छैनन् भन्ने कुरालाई अलिकति ओझेलमा पारिदियो। तर हामी यो कुरालाई आज उठान गर्न गइरहेका छौँ। जस्तो कि पूजा शर्मालाई म यस्तो गीत गाउँछु रिलिज भएर हिट भइसकेपछि केही राम्रा ब्यानरका फिल्मले अफर गरे, तामझामका साथ सुटिङमा गएका फिल्मले पनि उनलाई अफर गरे दर्शकवृन्द। तर उनले आफूले फिल्ममा काम नगरेको बताइन्। कतिपय फिल्मका स्क्रिप्ट चित्त नबुझेको कारणले गर्दा काम नगरेको त कतिपय फिल्ममा पारिश्रमिक नमिलेर आफूले काम नगरेको पूजा शर्माको भनाइ छ। जस्तो कि पूजा शर्माले हिट नेपालसँग कुरा गर्दै भनेकी छन् कि मलाई एउटा फिल्म जुन भर्खर मात्र छायाङ्कनमा गएको छ त्यो फिल्मबाट 6 लाख पारिश्रमिक दिने अफर आएको थियो, मैले 8 लाख मागेको थिएँ, तर त्यो फिल्मबाट 6 लाखको अफर आएको थियो, तर पनि मैले त्यो फिल्म गरिनँ। आखिर 6 लाख पारिश्रमिक पाउँदा पनि तपाईँले किन फिल्ममा काम गर्नु भएन भन्ने प्रश्नमा भने पूजा शर्माले भनेकी छन् कि फिल्ममा 6 लाख वा 8 लाखको कुरा भएन, किनकि म आफै निर्मात्री भएर पनि राम्रो कमाई गरिरहेको छु। म यस्तो गीत गाउँछुबाट पनि मैले राम्रो कमाई गरेको छु भने मैले 6 लाखमा फिल्ममा काम गरेर जुन खालको दर्शकले मेरो प्रस्तुति फिल्ममा हेर्न चाहनुहुन्छ, जुन खालको फिल्मको सिनहरू क्रिएट हुन्छ, जुन तरिकाले फिल्मको छायाङ्कन गरिन्छ, त्यो शैलीमा यदि फिल्म खिचिएन र त्यो शैलीमा मलाई देखाइएन भने मेरा दर्शकहरू निराश हुनुहुनेछ, मेरा फ्यानहरू निराश हुनुहुनेछ, जसले गर्दा मलाई फेरि आफ्नै ब्यानरमा फिल्म बनाउँदा वा अरू ब्यानरमा फिल्म बनाउँदा घाटा लाग्न सक्छ भनेर पूजा शर्माले आफूले 6 लाख पारिश्रमिक दिँदा पनि काम नगरेको बताएकी छन् भने उनले धेरै फिल्मको स्क्रिप्ट चित्त नबुझेका कारणले गर्दा काम नगरेको बताएकी छन्। दर्शकवृन्द, र 6 लाख पारिश्रमिक टुक्राउने कमै मात्र नायिका नेपाली फिल्म इन्डस्ट्रीमा पाइन्छ, किनकि तपाईँलाई जानकारी गरौँ जस्तो कि नेपाली फिल्मका अभिनेत्रीहरूको पारिश्रमिक अहिले बढिरहेको छ। जस्तो साम्राज्ञी राज्यलक्ष्मी शाहले नै नायक आर्यन सिगदेलको फिल्ममा 10 लाख पारिश्रमिक लिएको चर्चा छ भने अरू नायिकाहरूले पनि राम्रै पारिश्रमिक लिएर फिल्ममा काम गरिरहेका छन्। तर राम्रो पारिश्रमिक पाउँदा पनि अभिनेत्री पूजा शर्माले एउटा फिल्ममा काम गरिनन् भने उनले केही फिल्मका अफरहरूलाई टुक्राएकी छन् र उनी नयाँ फिल्मको तयारीमा छन्, जुन उनको आफ्नै ब्यानरमा पनि बन्नेछ। उनी आफै निर्मात्री हुनेछन् र आफैले निर्माण गरेर राम्रो ब्यानरमा राम्रो तरिकाले फिल्म निर्माण गरेर दर्शकलाई पस्कने र दर्शकलाई त्यो एउटा जुन लेभल जुन दर्शकले आफूबाट अपेक्षा गर्नुहुन्छ त्यो अपेक्षा अनुसारको फिल्म दिने तयारीमा आफू रहेको र चाँडै नै आफ्नो ब्यानरबाट नयाँ फिल्म बन्ने पूजाले बताएकी छन्। दर्शकवृन्द, तपाईँलाई आजको हिट नेपालमा हामीले पूजा शर्माले किन फिल्ममा काम गरिरहेकी छैनन् भन्ने बारेमा जानकारी गरायौं र उनी आफै पनि नयाँ फिल्मको तयारीमा लागेको, अरू ब्यानरमा कामै गर्न नहुने भन्ने त होइन, तर आफूलाई सबै कुरा चित्त बुझ्दो भएपछि मात्र काम गर्ने बताइरहेकी छन्। पूजा शर्माको यो सोच, यो जुन तरिकाले उनले फिल्म इन्डस्ट्रीमा काम गरिरहेकी छिन् त्यो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। पूजाले यो शैलीमा काम गर्न आवश्यक छ या उनले अफर आएका फिल्महरूलाई राम्रो पारिश्रमिक पाइन् भने काम गर्न आवश्यक छ, तपाईँलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यो रिपोर्ट हेरिदिनु भएकोमा तपाईप्रति हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।